झऱ्यो नि हौ पहिलेको याद आएर।
आँसु झऱ्यो।
दार्जिलिङको स्टेटै लागेर रुएँ नि अब।
ऊ हाम्रो
रुएँ म त पुरा।
आँखा यत्रो यत्रो पारेछ ऊ रुएर।
गर्नुभयो तपाईँहरूले।
हाम्रो नमस्ते, welcome welcome Sangita. टेन्समा गइरहेको छ होइन। अन्त हामी चाहिँ यहाँ बसेर अब क्याप्चर गर्दैछौँ, मान्छेहरूको रिभ्यूहरू क्याप्चर गरेर तपाईँहरूलाई देखाउनेछु। हाम्रो भाइकोमा लेख्छौँ। भित्र बस्दा पनि हुन्छ, भित्र पनि राम्रो छ।
बहिनीहरूलाई कस्तो लाग्यो?
फेभरेट हिरो थियो, दामी लाग्यो मलाई।
के कुरा तपाईँलाई सबैभन्दा मन पर्यो फिल्मको? के कुन चाहिँ कुरा सबैभन्दा राम्रो लाग्यो फिल्मको?
कस्तो लाग्यो बहिनी?
इमोसनल भइरहेछ, इमोसनल भइरहेछ, एकदम दामी लाग्यो। कस्तो लाग्यो दा? दामी लाग्यो।
कस्तो लाग्यो?
कस्तो लाग्यो? दामी लाग्यो, दामी लाग्यो। कस्तो रहेछ? ल दामी। ल म बोक्नै हो। केमा जानुहुन्छ? कस्तो लाग्यो, कस्तो लाग्यो तपाईँहरूलाई? दामी लाग्यो। इमोसनल भएर निक्ल्यो त सबैजना,
तपाईँलाई कस्तो लाग्यो अङ्कल फिल्म?
सबैजना इमोसनल छ, सबैजना,
कस्तो लाग्यो तपाईँहरूलाई?
सबैजना।
एकदम राम्रो लाग्यो, आँसु उम्रियो है मेरो त। त्यो जुन 86को आन्दोलनको सिनहरू है, त्यति बेला त हामी सानै त थियौँ है, र पनि मैले त्यो अरूले भनेको है, त्यो देखेको
कस्तो लाग्यो?
हेलो दामी,
दामी लाग्यो।
पनि कतिवटा सिनहरू देख्यौँ होइन।
मजा लाग्यो।
ल
हाम्रो गोर्खा है जातिको कम्युनिटीमा चाहिँ कस्तो खालको है सिचुएसन है,
बाहिर छ, बाहिर बाहिर। कस्तो लाग्यो, कस्तो लाग्यो? तपाईँलाई 10 रुपियाँ दिनु छ है। राम्रो लाग्यो, राम्रो लाग्यो।
पाउनुको लागि
पुरानो याद आयो नि तपाईँहरू त पढेकोहरू।
अनि आएर बिहा गर्छु भन्ने सपनाहरू अधुरै रहेको।
नबिर्सिनुहोस् होला हाम्रो उहाँ एक्ट्रेसज्यू
इमोसनल हुनुभयो, इमोसनल हुनुभयो है। हुन्छ।
हुनुहुन्छ मुभीको।
आमा कस्तो लाग्यो?
एकदम राम्रो। पाइन्छ होला है हिरो।
दामी हो है।
दामी, पुरा मन पर्यो, मेरो फेभरेट हिरो छ।
भाउजू कस्तो भयो? दामी, पैसा वसुल भयो। आमा, आमा यो पक्रिदिइराख्नु न एकछिन, बस्दै गर्नु त चेयरमा। बुहारी यहाँ अलिकति छोडिदिउँ। आमा त्यहाँ बस्दै गर्नु न एकछिन।
यहाँ हुनुहुन्छ, यहाँ एकदमै बिग फ्यान, बिग फ्यान यहाँ बोल्दिनँ।
क्राउड बाहिर छ।
कस्तो लाग्यो तपाईँलाई?
कस्तो लाग्यो बडा?
आमा यहाँ हुनुहुन्छ ऊ, हिरोइन यहाँ हुनुहुन्छ, फोटो खिचिदिन्छु ल।
होइन नानी छैन
डिक्सन आउँछ।
होइन बाहिर कहिले नि।
ल ल ल डिक्सन वहीँ हो।
ओ पुलिस साहब,
ल आउनु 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 आउनु। लु
एकदम
मेरो आमा चाहिँ साह्रै रुनु भएछ के। ल यहीँ हो हिरोइन चाहिँ। लु आउनु, नजानुहोस्।
भित्र चाहिँ एकदम तिमी एकदम रुँदा रुँदा भयो नि। धन्यवाद, साह्रो राम्रो देखाउनु भयो।
अलिकति हटिदिनु न, अँधेरो निक्लिनु। ल आमा यता हेर्नुहोस् ल। डिक्सन कहाँ छ?
यहाँ आउन, यहाँ आऊ त, यहाँ आउन, आऊ त,
छिटो आऊ, छिटो आऊ। उताबाट आऊ न, उताबाट आऊ। एउटा खिचिदिनु न। उहाँ उहाँ
यहाँ आउन। ल ल ल ल हुन्छ।
टच गरिदेऊ ल।
अलिक छोडिदिनु न उहाँ। हामी ए आमाको खिचिहाल्यो, खिचिहाल्यो।
ल भयो भयो। छ्यासीमा पढ्नेहरू त है, छ्यासीमा पढ्ने असली। हेलो बेबो, कम। अन्त विजय के भन्नु चाहन्छ मेरो भ्लगमा?
ओ धमेल पहाड, ओ धमेलो पहाड।
हेलो,
उसको
बहिनी नम्बर गरिदिनु।
फोन बिग्रेको छ नि त, त्यही
ल धमिलो पहाड हेर्नको लागि यो दुधेको सार्वजनिक भवनको यो दोस्रो ल अहिले चाहिँ हाम्रो सेकेन्ड सोको लागि धमिलो पहाडको लागि यहाँ सबैजना आउँदैछ।
ल।
यो यहाँ हामीसँग हुनुहुन्छ हाम्रो बहिनी अनिसा। के भन्छ आज दुधेमा चाहिँ कसरी हो आज आइपुगेछ होइन? अस्ति हामी कहाँ भेट भएको लास्ट?
दार्जिलिङ।
दार्जिलिङमा ए लास्टमा है, लास्टमा दार्जिलिङ है। यो भ्लग चाहिँ हाम्रो सङ्गीता तामाङज्यूको हो।
भ्लग हो।
उहाँको भ्लगमा हामी अलिकति यस्तो देखा परेको मात्रै एकछिनको लागि हामीलाई किडन्याप गरिदिएको उहाँको यो भ्लगलाई। हाँस्दैछ उहाँ। र आउँदैछन् हाम्रा बडीहरू आउँदै हुनुहुन्छ फिल्म हेर्न। बडी कतिको एक्साइटेड हुनुहुन्छ फिल्म हेर्नको लागि?
हजुर
कतिको हेर्नु मन परिरहेको छ है?
मनपर्छ नि हेर्नलाई।
लु अब रुमालहरू ल्याउनु भएको छ?
ल्याइन त।
अब आँसु पुस्नु आँसु त चाहिन्छ त अन्त।
यसले बुझ्छु नि।
यता मेरो ब्याट्री एकदमै लो भइसक्यो। यो सेकेन्ड सो हो, एकदमै राम्रो भाइब आइरहेको छ, हामीलाई एकदमै खुसी लाग्यो। यति मान्छे खचाखच छ यहाँनिर हेर्नुको लागि। अन्त मेरो ब्याट्री एकदमै लो छ, अब स्विच अफ मात्रै अनुप दा हुनुहुन्छ।
तपाईँहरू सबैलाई स्वागत छ। आज हामी।
सो साथीहरू, यसै क्रममा हामीलाई पनि धेरै सम्मान दिनुभएको छ अनि I'm so surprise, मलाई थाहा थिएन र तपाईँहरूलाई म एउटा फोटो साझा गर्दैछु है। अहिले चाहिँ एकदम लास्ट इन्टेन्स। कस्तो रुवाबासी भएको दा?
होइन
हो रहेछ, हो रहेछ, हो रहेछ। दामी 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 दामी। कस्तो भयो uncle?
के छ
Reaction check part 2। So एकदमै राम्रो भयो हाम्रो धमिलो पहाडको। दादा कस्तो लाग्यो? राम्रो भयो?
भर्खरै कस्तो लाग्यो तपाईँलाई? एकदम भावुक पनि देखिरहेको छु तपाईँहरूले
लाग्यो।
बिस्तारै आउनुहोस्, बिस्तारै।
तपाईँलाई कस्तो लाग्यो आन्दोलनको समय तपाईँले देख्नु भएको होला है, कस्तो लाग्यो?
कस्तो लाग्यो दिपु? राम्रो लाग्यो। कस्तो लाग्यो दादा?
कस्तो लाग्यो?
दा
ठिकै छ भाइ, राम्रो लाग्यो। कस्तो लाग्यो?
कस्तो लाग्यो तपाईँहरूलाई?
कस्तो लाग्यो?
रुवाबासी भयो?
कस्तो लाग्यो भन्नु तपाईँलाई?
कस्तो भयो? कस्तो लाग्यो तपाईँहरूलाई? बढी
कस्तो लाग्यो तपाईँलाई?
एकदम खुसी लाग्यो। मतलब पहिलाको ताजा एकदम हामीलाई भोगेको छु त हामीले एकदम अब के भन्नु र भाइ, पहिलाको याद आयो।
भाउक भयो नि पहिलाको याद आयो, आँखाभरि आँसु पार्नु भएको छ।
सबैको आँखामा आँसु छ। यस्तो बुढी मान्छेहरू पनि हेर्नु त, यस्तो बुढी मान्छेहरू पनि आउनु भएको रहेछ।
कस्तो लाग्यो तपाईँलाई?
राम्रो लाग्यो मलाई।
राम्रो लाग्यो।
ए
ए आँसु पुछ्नु भएको
आँसु पुस्नु हुँदैछ।
हजुर, कस्तो लाग्यो बहिनी?
आन्टी कस्तो भयो? राम्रो लाग्यो। कस्तो लाग्यो भाउजू?
दामी लाग्यो, दामी।
राम्रो लाग्यो। आन्दोलनको यादहरू आयो कि आएन?
हजुर आयो नि, अब हामी बसेको थियौँ होइन, र पनि दुःख लाग्यो।
तपाईँलाई?
त्यति बेला हामीले यस्तो कुरो याद नपाए पनि यस्तो थियो रहेछ भन्ने कुरो चाहिँ हामीलाई भयो।
तपाईँलाई बहिनी
दादा नमस्ते, कस्तो भयो? राम्रो लाग्यो पिक्चर?
कस्तो लाग्यो तपाईँको?
कस्तो लाग्यो भाउजू? कस्तो लाग्यो? दामी लाग्यो? दामी लाग्यो।
भाइ कस्तो लाग्यो भाइहरूलाई?
कस्तो लाग्यो भाइ?
किन त भन्दैन रुखो त्यस्तो
कस्तो लाग्यो त तपाईँहरूलाई?
तपाईँलाई कस्तो लाग्यो?
राकेश दा कस्तो लाग्यो?
दामी।
दामी,
कस्तो लाग्यो
एकदम दामी, एकदम सुपर।
तपाईँलाई? कस्तो लाग्यो?
Super hit.
तपाईँलाई?
सबैजना रुँदै निक्लिँदैछ है।
तपाईँलाई कस्तो लाग्यो जिबिसीको कालहरू है, आन्दोलनमा देख्नु भएको?
सो सकियो, काम सुरु भइरहेछ। मेरो चेयर